नडराई लगाइदेऊ माया पर्दैन नि धाममा, म पनि त झुट नबोल्ने सोझो सोझो लामा।
पछिल्लो समयकी चर्चित गायिका निर्जला गुरुङ मिलन लामासँग युके जाँदै चिज गुरुङले दुखाए मन, आखिर किन? दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भएका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर र सुनेर कमेन्ट बक्समा जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँ गायक मिलन लामा र गायिका निर्जला गुरुङको फ्यान हुनुहुन्छ भने उहाँको सम्मान स्वरूप एक लाइक र एक सेयर गर्न नबिर्सनुहोला। लोकदोहोरी क्षेत्रमा 3 दशकभन्दा बढी समयसम्म निरन्तर लागिरहेका चर्चित गायक मिलन लामालाई पोखरा फेवातालैको लाममाया साँच्चैको नलाम भो ख्याला ख्यालैको गीतले निकै चर्चामा ल्याएको थियो। त्यसपछि हङकङ आइडीले कृष्ण वीरको पहिरो, झल्को लाली ओठको, गोठमा परल बारीमा बन्सो जस्ता उनका स्वयं गीतहरू निकै चर्चामा रहेका छन्। त्यसैले त दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल छन्। पछिल्लो समयमा गायक मिलन लामा लाइभ दोहोरीमा देखिन थालेका छन्। उनलाई अहिले लाइभ दोहोरीमा भ्याइ नभ्याइ छ। एकै दिनमा 3-4 वटासम्म लाइभ दोहोरी गाउँछन् उनी। पछिल्लो समयमा मिलन लामाले गायिका निर्जला गुरुङसँग गाएको लाइभ दोहोरीले अहिले निकै चर्चा पाएको छ। उक्त लाइभ दोहोरीले राम्रै भ्युज पाउन पनि सफल छ। उक्त लाइभ दोहोरी हेरेर धेरै दर्शक श्रोताहरूले सामाजिक सञ्जाल मार्फत यो साङ्गीतिक जोडीलाई बधाई तथा शुभकामना दिएका छन्। यो साङ्गीतिक जोडीको लाइभ दोहोरी निरन्तर सुन्न पाइयोस् भन्दै सामाजिक सञ्जालमा कमेन्ट गरेको देख्न पाइन्छ। यो साङ्गीतिक जोडीको शब्द चयन उत्कृष्ट भएकाले दर्शक श्रोताहरूले यो साङ्गीतिक जोडीको लाइभ दोहोरी सुन्दा निकै आनन्द आउने बताएका छन्। पछिल्लो समयमा यो साङ्गीतिक जोडीले स्वर्गद्वारी लाइभ दोहोरीबाट गाएको गीतले राम्रै भ्युज पाउन सफल छ। उक्त लाइभ दोहोरीमा चिज गुरुङले गायिका निर्जला गुरुङलाई यस्तो भनेपछि, चिज गुरुङसँग जाने हो कि मिलनसँग जाने, अहिले आएर अलमलमा परेको छ यो नानी भने लगत्तै गायक मिलन लामाले यसको जवाब निर्जला गुरुङलाई यसरी दिएका छन्। झलमल ढाकिदिउँला नानी तिम्रो जिउको, चिज गुरुङसँग हङकङ गयो मसँग जाउली युके भने लगत्तै दोहोरीको माहौल निकै रमाइलो भएको थियो। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र कमेन्ट गर्न नबिर्सनुहोला।